बाहिरको वातावरण यस्तो 2 बजी सुतेको, 2 बजी सुतेर 5 बजी उठ्नु
म कलेज आउने बित्तिकै पसेको बिल्डिङ
भन्दाखेरि 5 बजी 30 मिनट गएर। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ एपिसोडमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग 5 बजेर 7 मिनट गइरहेको छ। म हिँडिरहेको छु मर्निङ वाक। धेरै दिनपछि हिँड्ने, लगभग बिरामी भएर सुतेको भए त मलाई आज सुरुवात गरेको छु। हेरौँ अब कस्तो हुन्छ, कन्टिन्यू गर्ने प्लान गरिरहेको छु क्या। हेरौँ, यस्तो रमाइलो छ क्या, चराहरू कराइरहेको छ, उस गरिरहेको छ। धेरै पछि हिँडेको कैँदा लाउनु सुरु भइसकेको छ। हिँडेको 5देखि 10 मिनट पनि भएको छैन, कैँदा लाउनु सुरु भइसक्यो क्या। बिहान बिहान क्या राम्रोसँग कोली गरिरहेको छ क्या। लगभग म 1 किलोमिटर 1.5 किलोमिटर हिँड्छ क्या। आज गाह्रो गाह्रो भइरहेछ, स्याहाँ स्याहाँ भइरहेछ। अहिले पनि हिँड्न सकेको छैन। वरिपरिको माहौल पनि राम्रो छ, सबै चिज राम्रो छ। अरूभन्दा चाहिँ जिउरा घाउ भएर हेरेँ यस्तो गाह्रो भइरहेछ। बोलिए कस्तो लतपते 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 जस्तो भइरहेछ, आफैले बोल्दाखेरि नि यस्तो भइरहेछ। अस्ति चाहिँ म पुगेको त्यो दानामा, त्यो दानामा पुगेदेखि अहिलेसम्म भिडियो बनाएको थिइनँ। लगभग 2 दिन भयो कि 3 दिन भयो। कति कति गएको, 4 गते गएको, 5 6 7 8 9 5 दिन भइसकेको छ। 5 दिनमा भिडियो बनाएको थिइनँ। आज चाहिँ सुरुवात गरिरहेको छु कि एकदम गाह्रो भइरहेको नि, सत्य सत्य मलाई पनि भइरहेको थियो। अब फ्रेस हुनलाई भए पनि हिँडिरहेको छु क्या। चारैतिर दन्देल लाएर यहाँ नि अस्ति नै आउनु थिएन, अहिले त पुरै दन्देल लगाइसकेको छन्। बिना सानो त केही पनि बाँकी राख्ने भनौँ क्या। चारैतिर आगो लागेको भएर चाहिँ केही देखिन्न कि पोखरा सिटी। यता न सनराइज राम्रो देखिन्छ, न पोखरा सिटी देखिन्छ, न यतापट्टि हिमाल देखिन्छ। फाइनल्ली म एक्सर्साइज गर्ने ठाउँ आइपुगेको छु। पहिला पहिला अलिकति तल हो, माथि चाहिँ त्यति राम्रो ठाउँ रहन्छ। अहिले 15-20 दिनमा सर्लक्कै दिया छोडेर दियाले लगेको छन्, त्यही भएर चाहिँ यहाँ आएर एकैछिन बसेँ अरे। अब यहाँ चाहिँ लाग्छु। यता यस्तो छ पोखरा सिटी, अनि चाहिँ हिमाल चाहिँ अलिअलि देखेको छु, अलि तल्केको चाहिँ हिमाल हो। यता सनराइज भइहाल्यो यताको। र म अलिकति माथि पुग्छु, अलिकति माथि पुगेर फर्किन्छु। अघि ऊ त्यो चौतारा, ठ्याक्कै यो चौतारामा पुगेको थिएँ भने अहिले चाहिँ यता आएको छु। हिजो त्यो फोटो हाल्ने थिएँ, आइपुगेको छु यहाँ। मोल लिएर आएको मैले कसरत।
लगभग 1 वर्षपछि कलेज आइआएको, त्यही दिउँसो खाली छ कलेज अहिले। लगभग यति बेला दिउँसो गरेर आइरहेको छु, लगभग खाली नै छ पुरै, केही पनि छैन। कलेजमा जान पायो भने चाहिँ जाँच के कुन उमेरको चलिरहेको छ कि जाँच, त्यही भएर यस्तो छ बाहिरको वरिपरि पार। म कलेज आउने त्यो पसेको बिल्डिङ हो कि यो बिबिएसको बिल्डिङ हो कि, एकदम ठुलो छ। लगभग सुरुमै यहाँ कहीँ कोही नचिने सबभन्दा पहिले चिनेको बिल्डिङ भनेको यहाँ आएदेखि 16-17जना साथी बनाएर अहिले कोही पनि भेटिँदैन। लगभग लिटरली एक वर्षमा एक दुईजनाले भेटेको छु, नत्र त्यहाँभन्दा बढी कसैले पनि भेटेको छैन कि। अहिले जाँच चलिरहेको चाहिँ के रहेछ यस्तो चाहिँ बन्द गरे जस्तो लाग्यो। जानु मिल्छ भने जानु पर्ला। यता गेट खुल्ला छ, यता गेट बन्द छ भने चाहिँ के एक्जाम सिक्जाम चलेर आएको छ कि एक्जाम चले यता खोइ छैन, खै बन्द गरे जस्तो लाग्यो। एकचोटि भित्र पस्छु अनि त्यसपछि बल्ल भित्र म सबभन्दा सुरुमा आएर बसेको क्लास भनेको यो हो कि ओहो, यो 411 नम्बर सबभन्दा पहिला आएर बसेको क्लास के खुल्न मिल्छ भने खोल्न पर्ला, नत्र छोडिदिनु पर्ला।
म पढ्ने क्लास यही हो कि म पढ्ने क्लास यही हो र म बस्ने बेन्च भनेको के यो हो कि यो दुइटामा एउटामा बस्थेँ म। लगभग कतिजना बस्थेँ भने यो क्लासमा लगभग 80देखि 90जना बस्थेँ कि यो क्लासमा। लगभग 3 रो छ, 3 रोमा कोहीमा 4जना कोहीमा 5जनाहरू बसिरहेका हुन्थे। म सधैँ बस्ने भनेको त्यही लाइनमा हो, त्यो दुइटामा। फाइनल्ली म घर आएर दुध तताउनु सुरु गरिसकेँ। अघि कहाँ थिएँ, बिहान मर्निङ वाक, दिउँसो कलेजतिर गएको थिएँ। अहिले चाहिँ दुध तताउनु लाग्छ। लगभग कति बजी भन्दाखेरि 5 बजे 30 मिनट गइरहेको छ। यहाँ चाहिँ म दुध तताउनु लागिरहेको छु। बाहिरको मौसम यस्तो छ कि डेली भ्लग भनेको यस्तो यस्तो फाटेफुटे अक्कल चुक्कल मिक्स हुने जारी नै हुन्छ। एउटै सिरिजको बनाऊँ भनेको अलिक अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर दुध उम्लिसक्नु लाग्छ। अब यो भिडियो चाहिँ यहीँ इन्डिङ गर्दा कि जस्तो लाग्यो। त्यति लामो त भएन, भए पनि यो भिडियो चाहिँ इन्डिङ गरिदिन्छु। यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्नु नबिर्सिनुहोस्। जे जस्तो लाग्छ त्यो कमेन्ट चाहिँ गर्नु नबिर्सिनुहोस्। Thank you for watching this video.